तबसम्म। यदि भगवानले परीक्षा लिँदा लिँदै तैँले हरेस खाइस् भने जिन्दगीभरि त कहिले पनि खुसी भएर बाँच्न पाउने छैनस्। त्यसैले सधैँभरि जति दुःख परे पनि नआत्तिकन अगाडि बढ। दुःख भयो।
दर्शकवृन्द, आउनुहोस् यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
तर हामीले जे जस्तो सोचे पनि कविराजको मनमा अलिकति पनि पाप छैन शिशिर।
त्यो कुरा त मलाई पनि थाहा छ आमा, तर हाम्रो राधा भाउजू कस्तो अबुझ होला के। हेर्नुहोस् न, अहिले यो घरको मूल्य गरेर उहाँहरूलाई कति नै पैसा आउला र। त्यति पैसाले तराईतिर झरेर के गरौँला भन्ने सोचेर यो बारेमा दाइसित झगडा गरेर माइत गएकी होलिन् त। साँच्चै हाम्री भाउजू त लास्टै अबुझ रहेछन् आमा, केही सोच्नै नसक्ने।
अरूको लैलैमा लागेर होला नि, तर गाउँको मान्छे भएको सम्पत्ति बाँझै राखेर तराई झरेर दुःख पाएको कसैले थाहा पाउँदैन क्यारे? तराई झरेपछि के के न हुन्छ भन्ने सोच्छन्। तर गाउँको सम्पत्ति बेचेर जाने मान्छेहरू कोठा भाडामा बस्दा बस्दै गाउँको सम्पत्ति बेचेर लगेको सबै पैसा पनि सकाउँछन् रे।
त्यही त, हाम्रो दाइले पनि भाउजूको कारणले साह्रै दुःख पाउने भए।
दुःख त पाउने भयो नि, तर दुःख पाउने भयो भनेर हामीले पनि के गर्न सक्छौँ र? अब उसको घरबार जोगाउनको लागि भए पनि यो कुरामा उसलाई रोक्न मिलेन क्यारे? पछि तराई झरेर दुःख पायो भने आज यतै सबैजना सँगै बसौँ भन्न पर्ला नि।
एक पटक हाम्रो जिम्मेवारीबाट भागेर गएको मान्छेलाई फेरि फर्केर यहाँ आयो भने यत्रै पनि बस्न दिन्न म।
छ्या, तैँले पनि किन यस्तो भन्छस् के? हेर शिशिर, कविराज यत्तिकै आफ्नो जिम्मेवारीबाट भागेको होइन, उसका कयौँ बाध्यताहरूले गर्दा उसले यो सब गर्न खोजेको हो। तैँले यो सब कुरा जसरी पनि बुझ्ने कोसिस गर्नुपर्छ के शिशिर। एकपल्ट सोध त बाबु, बसन्तेको घरबारी ऋणले खाएको बेलामा कविराजले छाती ठुलो पारेर आ यतै बसौँ, सबैजना एकै ठाउँ बसौँ भनेर नबोलाएको भए आज बसन्ते सडक छाप भएर बस्थ्यो होला। त्यसैले कविराजले पनि आफ्नो मनले नमान्दा नमान्दै यस्तो निर्णय गर्न बाध्य भएको हो। तैँले यो कुरा किन बुझ्दैनस् भन् त?
खै के हो के हो, मैले त केही बुझ्न सकेको छैन। अब एकपटक बसन्ते दाईसँग सल्लाह नगरी मैले त केही भन्न सक्दिनँ।
के कुरामा छलफल हुँदैछ र आमा छोराको?
के कुरामा हुनु नि, त्यही कविराज र राधाको बारेमा।
यो बारेमा धेरै छलफल गर्नुभन्दा पनि बरु हामी समाधानतिर लाग्नुपर्छ के, होइन भने कविराज दाईको घरबार छिट्टै बिग्रन सक्छ।
हेर न बहिनी, राधा भाउजूले र कविराज दाईले पछि दुःख पाए भने फेरि यतै फर्काएर राखौँला भन्नुहुन्छ आमाले।
अनि के भयो त? दाजुभाइ एकअर्कालाई पर्दाखेरि दाजुभाइले नै सहयोग गरेनन् भने शत्रु आएर सहयोग त गर्दैनन् होला नि त। हिजोका दिनमा बसन्ती दाईलाई समस्या पर्दाखेरि कविराज दाईले पनि ज्यान फालेर सहयोग गरेकै हो। फेरि भोलिका दिनमा कविराज दाईले दुःख पाए भने मरे मरोस् भनेर हामीले त्यत्तिकै छोडिदिन त भएन नि।
त्यही त।
रिमा, पछि कविराज दाईले दुःख पाए भने यत्तिकै मरे मरोस् भनेर छोड्ने कुरा गरेको होइन मैले। तर अहिले उनीहरू हाम्रो जिम्मेवारीबाट भागेर तराई गएर मोजमस्ती गरेर बस्ने, पछि दुःख पायौँ भनेर फेरि फर्केर यहाँ आयो भने यत्तिकै हामीले सजिलै राख्न पनि त भएन नि। त्यति बेला उनीहरूले पनि केही न केही कुरामा पछुतो मान्न पर्छ। अनि बसन्त दाईको कुरा गर्दा बसन्त दाई रहरले यहाँ आएका होइनन्, दुःख पाएर बाध्यताले यहाँ आएका हुन्। अनि अहिले कविराज दाई र राधा भाउजू तराई झर्न लागेको बाध्यताले त होइन नि, उनीहरू रहरले जान लागेका हुन्।
ठिक छ, अब हामीले यस्तो कुरा गर्नुभन्दा हामी सबैजना मिलेर पहिला कविराजको घरबार जोगाइदिउँ, बाँकी कुरा त्यसपछि मात्रै हुन्छ।
हुन्छ त, अब तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने मैले के भनौँ त? त्यसका लागि भोलि बिहानै रिमा र म एकपटक बसन्त दाईलाई भेटेर आउँछौँ, त्यसपछि बाँकी सल्लाह गरौँला नि त।
सायद अब बसन्ते दाईको पहिलो तलब पनि आउने बेला भयो होला। तलब आएपछि एकैचोटि तलब लिएर आउने पो सोच गर्नु भएको छ कि?
आफ्नो घर आउन र हामीलाई भेट्नलाई त्यसलाई तलबै आउनुपर्छ र?
अनि के त, तलब आएपछि आमालाई एउटा राम्रो साडी अनि मलाई राम्रो कुर्ता सुरुवाल, शिशिर दाईलाई, कविराज दाई र भाउजूलाई पनि केही किनेर ल्याइदिने सोच पो गर्नुभएको छ कि?
आफ्नो घर आउनलाई हामीलाई कोसेली पावर किनेर किन पैसा खर्च गर्नु पर्यो र त्यसले?
तर मलाई त पहिलो तलबबाट एकजोड राम्रो कुर्ता सुरुवाल किनेर ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। त्यसैले दाई घर आउँदा मलाई त पक्कै पनि कुर्ता सुरुवाल किनेर ल्याइदिनुहुन्छ, यो कुरामा म ढुक्क छु। अनि म तिजको दिन त्यही बसन्ते दाईले ल्याइदिएको कुर्ता सुरुवाल लाएर नाच्न जाने हो।
मेरो लागि त आफ्नो छोरो आफ्नो घर आउँदा केही ल्याउनु पर्दैन, त्यत्तिकै आए नि हुन्छ। बिचराले कति दुःख गरेर पैसा कमाएको छ, तँलाई खुब कुर्ता सुरुवाल चाहिएको छ।
अनि के त, पहिलो तलब आएको दिन मलाई कुर्ता सुरुवाल किनेर ल्याइदिनु भएन भने मैले जानेको छु बसन्ते दाइलाई।
हे भगवान, मैले जागिर गरेको छु भनेर घरमा यति धेरै खुसी भएर बसेका छन्। अझै बहिनीले त झन् पहिलो तलबबाट दाइले मलाई कुर्ता सुरुवाल किनेर ल्याइदिन्छ भन्दै फुरुङ्ग भएर बसेकी रहेछिन्। अब यो अवस्थामा मैले जागिर छोडेर आएँ भन्दा बहिनीको मन कस्तो होला। त्यसैले मलाई साहुले कामबाट निकालेको कुरा त मैले घरमा लुकाउनै पर्ने भयो, नत्र भने मेरो घर परिवारको खुसी एकाएक खोसिँदो रहेछ। त्यसैले यो सब कुरा मैले जसरी पनि अहिलेलाई मनमै राख्न पर्छ।
दर्शकवृन्द, तपाईहरूले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आउनु भएको छ अनि तपाईहरू सहरिया बुहारी सिरियलमा के भएको हेर्न चाहनुहुन्छ, एउटा मिठो कमेन्ट त पक्कै पनि गर्नुहोला। हो दर्शकवृन्द, एउटी आमाको मन नपरो छोरा बुहारीको त्यस्तो झगडा देखे पछाडि कविराजलाई उसकी आमाले सम्झाउँदै, यदि तिमीहरूको झगडा हुँदैन भने तिमीहरू मिल्न सक्छौ भने म वृद्धाश्रम गएर बस्न तयार छु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कविराजले कुनै पनि हालतमा आफ्नी आमालाई वृद्धाश्रममा लगेर राख्न नसक्ने भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, त्यसरी आमा र कविराज बीचमा भएको कुरा राधाले सुनिसके पछाडि राधाले आफ्नो श्रीमान कविराजलाई बोलाएर जुनसुकै हालतमा भए पनि कि त आमालाई वृद्धाश्रममा लगेर राख, कि त नत्र भए यो घर बसन्तेलाई जिम्मा लगाएर बसन्तेले दिएको पैसाले हामी यहाँ नबसौँ। यदि यो घर बसन्तेले पनि किनेन अनि आमा पनि वृद्धाश्रममा रहनु भएन भने म कुनै पनि हालतमा तिमीसँग बस्न सक्दिनँ, मलाई डिभोर्स देऊ, म माइत जान्छु भन्दै कविराजसँग एकदमै झगडा गरेर राधा निस्किएकी छिन्। हो दर्शकवृन्द, बिचरा कविराज एकदमै ठुलो सङ्कटमा परेका छन्। दर्शकवृन्द, बिचरा कविराजले अरू के नै गर्न सक्छन् र? हो दर्शकवृन्द, अनि आमाले के भयो, किन तिमीहरू झगडा गरेको भनेर सोध्दै गर्दाखेरि कविराजले आफ्नी श्रीमती राधाले भनेअनुसार सबै क्रियाकलाप गर्ने हो भने त खरानी धसेर हिँड्नुपर्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, ती आमाले पनि कुनै पनि हालतमा यो समय अनि यस्तो बुढेसकालमा तैँले आफ्नो घर बिगार्नु हुँदैन, कहिलेकाहीँ आफूले सोचे अनुसार हुँदैन, त्यसैले राधाले भनेअनुसार तैँले अब चल्नुपर्छ, तैँले कुनै पनि हालतमा आफ्नो घर बिगार्नु हुँदैन भनेर सम्झाउँदै गर्दाखेरि राधा आफ्नो सबै सामानहरू लिएर माइत जानको लागि झोला बोकेर बाहिर निस्किएकी छिन्। हो दर्शकवृन्द, उक्त समयमा सासु आमाले राधालाई विभिन्न कुरा गरेर अनि विभिन्न तरिकाले सम्झाएर रोक्न खोज्दै गर्दा पनि कुनै पनि हालतमा रोक्न सकेकी छैनन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरा कविराजलाई जुनसुकै हालतमा भए पनि बुहारी राधालाई रोक भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कविराजले कुनै पनि हालतमा रोकेका छैनन्। हो दर्शकवृन्द, राधाले उक्त घर छोडेर गएकी छिन्। दर्शकवृन्द, उक्त पीडाले कविराज एकदमै रन्थनिएर हिँड्दै गर्दाखेरि उता गोठको छेउमा त्यहाँ भाइ शिशिर र बहिनी रिमालाई देखेका छन्। अनि बहिनी रिमा र भाइ शिशिरले केही कुराहरू सोध्दै गर्दाखेरि यता कविराज छुट्टै चिन्तामा भएको कारणले गर्दाखेरि उक्त कुरालाई एकदमै रिसाएर जवाब दिएका छन्। दर्शकवृन्द, अनि दाईको त्यस्तो रिस्पन देखेर शिशिरले पनि विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कविराजले आफ्नो भाइ शिशिरमाथि थप्पड पनि लगाएका छन्। हो दर्शकवृन्द, आफूलाई एकदमै धेरै चिन्ता भएको कुरा कविराजले व्यक्त गर्दै त्यहाँबाट हिँडेका छन्। दर्शकवृन्द, त्यसरी आफ्नो दाईले आफूमाथि हात उठाउँदै गर्दाखेरि शिशिर एकदमै रिसाउँदै गर्दाखेरि त्यो समयमा त्यहाँ रिमाले विभिन्न कुराहरू गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, कहिलेकाहीँ मान्छेको मोड एकदमै खराब अनि विभिन्न कुराहरूमा रहेको हुँदा त्यसरी प्याच बोल्दै गर्दाखेरि कुनै पनि हालतमा राम्रो नहुने कुरा भन्दै यता रिमाले सम्झाइरहेकी छिन्। दर्शकवृन्द, रिमा एकदमै बुझ्ने रहेछिन्। हो दर्शकवृन्द, उक्त परिवारलाई मिलाउनको लागि रिमाले कुनै पनि हालतमा विभिन्न तरिकाले भूमिका निर्वाह गरिरहेकी छिन्। दर्शकवृन्द, रिमाले निर्वाह गरेको भूमिका तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। दर्शकवृन्द, अनि यता कविराज घरमा आएर विभिन्न कुराहरू आमासँग सल्लाह पनि गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ शिशिर र रिमा आएर आमासँग विभिन्न कुराहरू सोध्दै दाई भनाउँदो कविराज कहाँ गएछ भन्ने कुरा व्यक्त गरेर कविराजको बारेमा विभिन्न कुराहरू यता शिशिरले भन्दै गर्दाखेरि बिचरी आमैले पनि त्यसरी उक्त घर छोडेर बुहारीले गएकी अनि अब ठुलो छोरा कविराजको पनि घरबार बिग्रिने भयो भनेर एकदमै चिन्ता लिइरहेको अवस्थामा कुनै पनि हालतमा नराम्रो नभएको कुचोले बढारेर फ्याँक्नुपर्ने कसिङ्गरलाई हावाले उडाएर फ्याँकेछ भन्ने कुरा पनि शिशिरले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, शिशिरको उक्त कुरा सुनिसके पछाडि रिमाले विभिन्न कुराहरू व्यक्त गर्दै दाई शिशिरलाई सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि आमाले पनि आफ्नो कान्छो छोरा शिशिरलाई विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, शिशिरले आजभोलि अति नै दाई र भाउजूलाई गर्ने व्यवहार चाहिँ अलिकति फरक गरिरहेको महसुस त तपाईँ हामीलाई पनि थाहा नै छ। हो दर्शकवृन्द, जे जस्तो भए पनि शिशिरले मान्ने दाई र भाउजू हुन्, त्यसैले कुनै पनि हालतमा शिशिरले त्यसरी रिसको झोकमा कुनै पनि निर्णय लिनु हुँदैन। उसले जुनसुकै हालतमा भए पनि आफ्नो दाई कविराजलाई साथ त दिनै पर्थ्यो, तर कहिले पनि कविराजको उक्त भावनालाई बुझ्न नसकेको कुरा त तपाईहरूको मनमा पनि लागेकै होला। दर्शकवृन्द, अनि घरका ती विभिन्न चिन्ताहरूको कारणले गर्दा आफूलाई कति पनि कलेज जान मन नलागेको कुरा रिमाले व्यक्त गर्दै गर्दाखेरि रिमाको आमाले विभिन्न कुरा गरेर पढाइभन्दा अरू ठुलो कुरा केही पनि नहुने कुरा व्यक्त गर्दै जुनसुकै हालतमा भए पनि तैँले कलेजमा गएर पढ्नुपर्छ भन्दै सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि रिमा पढाइको लागि कलेजतिर लागिसकेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कलेज जाँदै गर्दाखेरि रिमाले धनेसँग पनि भेटघाट भएको छ। दर्शकवृन्द, अनि रिमाले धनेसँग भेटिसके पछाडि धने निकै सुध्रिएको अनि घरको काममा पनि धनेले ध्यान दिन थालेकोले रिमा पनि खुसी भइरहेकी छिन्। दर्शकवृन्द, यता शिशिरलाई उसकी आमाले विभिन्न कुराहरू व्यक्त गर्दै अब जुनसुकै हालतमा भए पनि भोलि नै बसन्तेलाई भेट्नको लागि तँ जा भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, आमाको उक्त कुरा सुनिसके पछाडि भोलि शुक्रबार हुने हो अनि विद्यालयमा पनि पढाइ नहुने भएको कारणले गर्दाखेरि म र बहिनी रिमा जान्छु, एकचोटि बसन्त दाईलाई भेटेर सबै सल्लाहहरू गरेर आउँछु भन्ने कुरा पनि शिशिरले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आमैले आज सबै सन्तानहरूलाई मिलाएर राख्नको लागि एकदमै ठुलो भूमिका निर्वाह गरिरहेकी छिन्। दर्शकवृन्द, एउटी आमालाई सबै सन्तानहरू मिलाएर राख्न त कहाँ सजिलो छ र। हो दर्शकवृन्द, उता साउजूले भने पूजासँग विभिन्न कुराहरू सोधेर सबै कुराहरूको निर्णय गरिसकेका छन्। हो दर्शकवृन्द, अनि पूजाले पनि अन्तिममा आएर आफूले बसन्तेसँग बिहे गर्छु भनेको उक्त कुरा केवल जिस्केको मात्र, तर बसन्तेले विभिन्न कुराहरू मनमा लिएको अनि बढाइ चढाइ तपाईँलाई सुनाएको होला भन्ने कुरा पनि उक्त घरमुली मालिक अर्थात् उक्त ठुलोबुवाले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि ती घर साउजीले कुनै पनि हालतमा बसन्तेलाई उक्त घरमा अब काम गर्न नराख्ने, यदि बसन्ते काम गर्न बसे भने कुनै पनि हालतमा उनीहरूले आफ्नो मुख देखाउनको लागि लायक नहुने कुरा व्यक्त गरेर बसन्तेलाई त्यहाँ बोलाएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई उक्त घरमा काम गरेको 23 दिनको तलब दिँदै अब कुनै पनि हालतमा घरमा काम गर्नको लागि राख्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि मन एकदमै टुटिरहेको छ। बसन्ते छाँगाबाट खसे जस्तो भएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले वास्तवमा मैले के गल्ती गरे सबै कुरा मलाई भन्नुहोस्, म कुनै पनि हालतमा त्यसरी गल्ती गरेर बस्ने व्यक्ति होइन भन्ने कुरा व्यक्त गर्दै अनि उक्त कामबाट निकाल्नुको रिजन के हो भनेर सोध्दै गर्दाखेरि कति पनि उक्त साउले बताएका छैनन्। दर्शकवृन्द, अनि बसन्तेले उक्त 23 दिनको तलब थापेर ऊ निराश भएर फर्किरहेका छन्। हो दर्शकवृन्द, अनि मनमा विभिन्न कुराहरू खेल्दै गर्दाखेरि त्यहाँ बसन्तेको आत्मा अर्थात् छाया आएर अहिले भगवानले परीक्षा लिइरहेको अनि उक्त परीक्षामा त कुनै पनि हालतमा पास हुनुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेको छ। दर्शकवृन्द, अनि साउनीले त्यसरी किन बसन्तेलाई कामबाट निकालेको भनेर आफ्नो श्रीमानलाई व्यक्त गर्दै गर्दाखेरि वास्तवमा साउ एकदमै रिसाएको कुरा पनि उता साउनीले थाहा पाएकी छिन्। दर्शकवृन्द, अनि बसन्ते उक्त कामबाट निस्किएको कारणले गर्दाखेरि अनि घर आउँदै गर्दाखेरि त्यहाँ आफ्नो विभिन्न मनमा खेलिरहेको कुरालाई व्यक्त गर्दै अनि मनमा सोच्दै हिँडिरहेको बेलामा इन्द्रलाई भेटाएका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा उक्त काममा पहिलेको भन्दा धेरै सम्मानसहित फर्काउने बाचा पनि व्यक्त गरेको छ। हो दर्शकवृन्द, इन्द्रले बसन्तेलाई आफ्नो जालमा पार्नको लागि फेरि पनि उक्त काममा फर्काउने 100% देखिएको छ। दर्शकवृन्द, यता बसन्तेको उक्त घरमा एकदमै धेरै विषयमा सल्लाह भइरहेको छ। हो दर्शकवृन्द, अनि यता कविराजले पनि आफ्नो भाइ शिशिरले आफूलाई बुझ्न थालेको महसुस गरेका छन्। अनि आमाले सबै कुराहरू आफ्नो कान्छो छोरा शिशिरलाई आफूले सम्झाएको कारणले गर्दाखेरि त्यस्तो व्यवहार गरेको होला भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, यी सबै कुराहरू भएर उक्त परिवारमा बसन्ते कहिले आउला र पैसा लिएर आए पछाडि सबै बन्दोबस्त र केही कुराहरू किनौला भन्ने कुराको पनि छलफल भइरहेको छ। हो दर्शकवृन्द, बसन्ते त्यसरी निराश भएर उक्त साउसाउनीको घरदेखि फर्किँदै गर्दाखेरि कुराहरू मनमा खेलिरहेका छन् भने बसन्तेले उक्त घरमा काम छोडेको अनि साउ र साउनीले पनि आफूलाई कामबाट निकालिदिएको कारणले गर्दाखेरि आफूले उक्त परिवारको खुसी किन्न नसक्ने हो कि भन्ने कुरा चिन्ता मनमा लिएका छन्। अनि कुनै पनि हालतमा आफूले उक्त साउ र साउनीले आफूलाई कामबाट निकालिदिएको कुरा व्यक्त नगर्ने कुरा व्यक्त गरिरहेका छन्। अनि त्यहाँ बसन्ते उक्त परिवारको अगाडि देखिएका छन्। दर्शकवृन्द, त्यहाँ बसन्तेलाई देख्दै गर्दाखेरि बसन्तेको आमा रिमा र शिशिर एकदमै खुसी भएका छन् अनि बसन्ते पनि एकदमै खुसी भइरहेका छन्। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा अझ धेरै रमाइलो हुनेवाला रहेको छ। हो दर्शकवृन्द, अबको आउँदो भागमा के के होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।